दर्शक महानुभावहरू, यति बेला नेपालमा क्रिकेटलाई छाड्ने हो भने अन्य खेलकुदका गतिविधिहरू प्राय शून्य छन्। नेपालमा फुटबलको गतिविधि अत्यन्तै दयनीय अवस्थामा रहेको छ। यति बेला नेपालमा दुई तिहाई नजिक बहुमत पाएको नयाँ सरकार आइरहेको छ र नेपालमा विभिन्न क्षेत्रहरूले स्थायित्वको अपेक्षा गरेका छन् भने खेलकुदले पनि निकै अपेक्षा गरेको छ। यसै क्रममा नवनियुक्त शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद निकायमा राजनीति गर्ने मान्छे होइन, खेल क्षेत्रकै विज्ञ पुग्नुपर्छ भनेका छन्। साथै नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई नेपाल क्रिकेट टिमका कप्तान रोहित पौडेलले बधाई दिएका छन् र खेलकुदलाई खेल पर्यटनको रूपमा विकास गर्ने विश्वास व्यक्त गरेका छन्। यसैसँग सम्बन्धित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद र शिक्षा क्षेत्रमा व्याप्त राजनीतिकरणलाई पूर्ण रूपमा बन्द गरिनुपर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री पोखरेलले पेसागत क्षेत्रमा भइरहेको राजनीतिकरणले काम गर्न कठिन बनाएको उल्लेख गर्दै यसलाई रोक्नु नै आफ्नो मुख्य प्राथमिकता रहेको बताएका छन्। मन्त्री पोखरेलले खेलकुद निकायहरूमा राजनीति गर्ने मान्छे नभई खेल क्षेत्रकै विज्ञ र अनुभवी व्यक्ति हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय खेलकुद परिषद लगायतका निकायहरूमा सम्बन्धित क्षेत्रका विज्ञहरूलाई राखेर अगाडि बढ्ने योजना रहेको उनले सुनाएका छन्। मन्त्री भन्छन्, सबैतिर राजनीतिकरण बन्द गरिनुपर्छ भन्ने पहिलो कुरा हो। खेलकुद र शिक्षा क्षेत्रमा मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउँदा आउँदै पेसागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर काम गर्न कठिन भएको छ, ती राजनीतिकरणलाई सुरुमा रोक्नुपर्छ। नेपालको खेलकुद क्षेत्र पनि धेरै राजनीतिकरण भएर अहिले बिग्रिरहेको छ। नेपालको समस्या नै जहाँ राजनीति गर्नुपर्ने हो त्यहाँ राजनीति हुँदैन, जहाँ राजनीति नगर्नुपर्ने हो त्यहाँ राजनीति भइरहेको छ। अब खेलकुदमा राजनीति होइन, खेलकुदमा खेल्ने मान्छेहरू जाने हो, राजनीति गर्ने मान्छे जाने होइन। त्यही हिसाबले राष्ट्रिय खेलकुद परिषद अथवा खेलकुदसँग सम्बन्धित जति पनि अन्य निकायहरू छन् ती सबै क्षेत्रमा विज्ञता भएको, त्यो क्षेत्रमा अनुभव भएका विज्ञहरूलाई सँगै राखेर अगाडि बढाउँछौँ, मन्त्री भन्छन्। साथै मन्त्री पोखरेल थप्छन्, एउटा अत्यन्तै महत्त्वपूर्ण योजना भनेको खेल क्षेत्रमा भएको राजनीतिकरणलाई रोक्ने हो। एन्फाको विवादलाई पनि अहिले बिग्रेको भनेर राजनीतिकरण धेरै भएको हो। सुरुमा एन्फा र राजनीतिलाई दुईवटामा छुट्याउनु पर्छ र त्यही क्षेत्रको विज्ञसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ, उनले भनेका छन्। अखिल नेपाल फुटबल संघ एन्फामा देखिएको विवादको मुख्य जड पनि राजनीतिकरण रहेको मन्त्रीको ठम्याइरहेको छ। खेल क्षेत्रको विकासका लागि राजनीतिकरण रोक्नु नै आफ्नो कार्यकालको महत्त्वपूर्ण योजना रहेको मन्त्री पोखरेलले बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले हालै सम्पन्न आम निर्वाचन 2082 पछि सरकारको नेतृत्व सम्हाल्न लागेका बालेन शाहलाई बधाई दिँदै खेलकुद क्षेत्रको विकासप्रति आशा व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत रासपाले बहुमत सहित सरकार गठन गरेकोमा बधाई दिँदै लामो समयदेखिको अस्थिरता अन्त्य भई स्थिरताको नयाँ युग सुरु हुने विश्वास व्यक्त गरेका छन्। उनले लेखेका छन्, सर्वप्रथम हालै सम्पन्न आम निर्वाचन 2082बाट 182 सिटको स्पष्ट बहुमत सहितको सरकारको नेतृत्व सम्हाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी र नवनियुक्त सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई हार्दिक बधाई। लामो समयदेखिको अस्थिरता र संक्रमणकाल अन्त्य गर्दै स्थिरताको नयाँ युग रोज्नुहुने सम्पूर्ण आम नेपाली नागरिकहरूलाई पनि विशेष बधाई तथा शुभकामना, उनले भनेका छन्। पौडेलले यसपटक संसदमा युवा ऊर्जा र नयाँ अनुहारको उल्लेखनीय उपस्थितिले परिवर्तनको स्पष्ट संकेत दिएको पनि उल्लेख गरेका छन्। साथै खेलकुद र क्रिकेटलाई माया गर्ने व्यक्तिहरू सदनमा पुगेको भन्दै खेलाडीहरूमा थप उत्साह पैदा भएको उल्लेख गर्दै यसले खेलकुदका समस्या र सम्भावनालाई नीतिगत तहसम्म पुर्याउने विश्वास व्यक्त गरेका छन्। उनले लेखेका छन्, यसपटक संसदमा युवा ऊर्जा र नयाँ अनुहारको उल्लेखनीय उपस्थितिले परिवर्तनको स्पष्ट संकेत दिएको छ। अझ खेलकुद र क्रिकेटलाई माया गर्ने व्यक्तित्व सदनमा पुग्नु भएकाले हामी खेलाडीहरूमा थप उत्साह थपिएको छ। यो समावेशी प्रतिनिधित्वले देश जगतमा समस्या र सम्भावनालाई नीतिगत तहसम्म पुर्याउने म विश्वस्त छु। उनले प्रधानमन्त्री शाह नेतृत्वमा बनेको सरकारले नेपालको खेलकुदलाई खेल पर्यटनको रूपमा विकास गर्न व्यावहारिक कदम चाल्ने अपेक्षा पनि व्यक्त गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ जस्तो भिजनकारी नेतृत्वबाट अब बनेको सरकारले नेपालको खेलकुदलाई खेल पर्यटनको रूपमा विकास गर्न विशेष व्यावहारिक कदम चाल्नेछ भन्ने ठूलो अपेक्षा छ, उनले लेखेका छन्। सुन्दर क्रिकेट रङ्गशालाको निर्माण र नियमित अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भए नेपाली क्रिकेटले विश्व मानचित्रमा छुट्टै पहिचान बनाउने रोहितले उल्लेख गरेका छन्। आजका लागि क्रिकेटसँग सम्बन्धित जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।